कहिले लेक कहिले बेसी उकाली र ओह्रालीमा लोकभाकामा रम्ने गरौं रेडियो चितवनको मझेरीमा। लोक मझेरी हरेक दिन दिउँसो 3 बजेपछि लोक मझेरी सुन्न नबिर्सनुहोला।
नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई कार्यक्रम लोक मझेरीमा। लोक मझेरीको साथमा छु म तपाईकै लोक मझेरीको साथी कृष्ण हरि खड्का र मलाई प्राविधिक रूपमा साथ दिँदैछिन् प्राविधिक साथी आकृतिले। तपाई सुन्दै हुनुहुन्छ चितवनको पहिलो सामुदायिक रेडियो, रेडियो चितवन 94.6 मेगाहर्ज र इन्टरनेट अनलाइनको www.radiochitwan.com.np मार्फत पनि विश्वको जुन कुनै कुनामा हामीलाई एकसाथ सुनिरहनु भएको छ। कार्यक्रम हो लोक मझेरी। लोक मझेरी आउने गर्छ हरेक दिन दिउँसो 3 बजेको नेपाल खबरपछि करिब करिब 4 बजेसम्म। अबको 4 बजेसम्म तपाईलाई मिठा मिठा लोकदोहोरी भाकाहरू सुनाउनको लागि सदाझै आज पनि उपस्थित भइसकेका छौं। कार्यक्रम लोक मझेरीमा तपाईले नै रोज्नुभएका मिठा मिठा भाकाहरू र तपाईले नै पठाउनुभएका सन्देशहरू प्रसारण गर्ने गर्छौं। तपाई पनि कार्यक्रम लोक मझेरी मार्फत आफूलाई मन परेको दोहोरी भाका र आफ्ना प्रिय आफन्त अनि साथीभाइहरूलाई सम्झन चाहनुहुन्छ भने तपाईले हामीलाई पत्रचार गर्नुपर्ने हुन्छ, जसको लागि हाम्रो ठेगाना हो कार्यक्रम लोक मझेरी, रेडियो चितवन 94.6 मेगाहर्ज, रत्ननगर 2 आदर्श टोल टाँडी। तपाईसँग इमेलको सुविधा छ भने radiochitwan@gmail.com मा इमेल पनि गर्न सक्नुहुन्छ। त्यस्तै तपाई फेसबुक चलाउनुहुन्छ, फेसबुकको प्रयोग गर्नुहुन्छ भने तपाईले रेडियो चितवनको अफिसियल फेसबुक पेज रहेको छ www.facebook.com/radiochitwanमा गएर पनि तपाईले आफूलाई मन परेको दोहोरी भाका र आफ्ना प्रिय आफन्त अनि साथीभाइहरूलाई सम्झन सक्नुहुन्छ, जसलाई हामी कार्यक्रममा प्रस्तुत गर्छौं। यो त भयो कार्यक्रमको बारेमा जानकारी। अब भने ढिलो नगरिकन दोहोरी भाका सुन्नतर्फ नै लाग्नुपर्ने हुन्छ। आज हामीले कार्यक्रम लोक मझेरीमा सुरुवाती भाकाको रूपमा लिएर आएका छौं वर्ष दिन भो तिम्रै घरको बाटो हिँड्न मन लाग्छ कुन्नी किन हो। यस्तै यस्तै कुराकानी हुँदैछ यो दोहोरी भाकामा। स्वर रहेको छ राजु ढकाल र देवी घरतीको। सुन्छौं, पृष्ठभूमिमा बज्न थालिसकेको छ वर्ष दिन भो तिम्रै घरको बाटो हिँडिरहन मन लाग्छ कुन्नी किन हो।
दिन दिनै देख्न मन लागिरहने, त्यही भएर म यता आइरहने। वर्ष दिन भो, वर्ष दिन भो, तिम्रै घरको बाटो हिँडिरहन मन लाग्छ कुन्नी किन हो। देख्न मन लागिरहने, त्यही भएर म यता आइरहने। वर्ष दिन भो, वर्ष दिन भो, तिम्रै घरको बाटो हिँडिरहन मन लाग्छ कुन्नी किन हो। वर्ष दिन भो, तिम्रै घरको बाटो हिँडिरहन मन लाग्छ कुन्नी किन हो।
पनि हुने थियो सजिलै भेट पनि वर्ष दिन भो, वर्ष दिन भो तिम्रै घरको बाटो हिँडेर मन लाग्छ कुन्नी किन हो। भए त खेत पनि हुने थियो सजिलै भेट पनि वर्ष दिन भो, वर्ष दिन भो तिम्रै घरको बाटो हिँडेर मन लाग्छ कुन्नी किन हो। वर्ष दिन भो तिम्रै घरको बाटो हिँडेर मन लाग्छ कुन्नी किन हो।
छिनछिनमै भेट हुने चाहना कति गरौँ आमालाई बहाना, वर्ष दिन भो, वर्ष दिन भो तिम्रै घरको बाटो हिँडिरहन मन लाग्छ कुन्नी किन हो। भेट हुने चाहना कति गरौँ आमालाई बहाना, वर्ष दिन भो, वर्ष दिन भो तिम्रै घरको बाटो हिँडिरहन मन लाग्छ कुन्नी किन हो। वर्ष दिन भो तिम्रै घरको बाटो हिँडिरहन मन लाग्छ कुन्नी किन हो।
तिम्रै घरमा मैले सरम के माया झै बलियो परम के वर्ष दिन भो, वर्ष दिन भो तिम्रै घरको बाटो हिँडेर मन लाग्छ कुन्नी किन हो।
वर्ष दिन भो तिम्रै घरको बाटो हिँडिरहन मन लाग्छ कुन्नी किन हो। वर्ष दिन जति भइसक्यो तिम्रै घरको बाटो मात्र हिँडिरहन मन लाग्छ कुन्नी किन हो। यस्तै यस्तै कुराकानी हुँदै थियो यो दोहोरी भाकामा। तपाईँलाई पुनः स्वागत छ कार्यक्रम लोक मझेरीमा। तपाईँ सुन्दै हुनुहुन्छ चितवनको पहिलो सामुदायिक रेडियो, रेडियो चितवन 94.6 मेगाहर्ज र इन्टरनेट अनलाइनको www.radiochitwan.com.np मार्फत पनि विश्वको जुन कुनै कुनाबाट हामीलाई एकसाथ सुनिरहनु भएको छ। हामी कार्यक्रम लोक मझेरीको बसाइमा छौँ। तपाईँलाई मिठा मिठा लोकदोहोरी भाकाहरू पनि सुनाइरहेका छौँ। अब भने तपाईँले नै पठाउनु भएको सन्देशहरू लिनतर्फ लाग्नुपर्ने हुन्छ। मनिषा भण्डारी रत्ननगरबाट लेख्नुहुन्छ, रामजी खाँडको एकादशी बजारैमा भेट भएको पोहोरै बल्ल आज थाहा भयो माया रहेछ दोहोरे भन्ने गीत बजाइदिनु होला। यो गीत मार्फत म ल्याङ्ग्वेज ग्रुपका साथीहरू रिता, अप्सरा, राज, कलेजका सम्पूर्ण साथीहरू, मेरो घर परिवार र मलाई मनिषा भण्डारी भनेर चिन्ने नचिन्ने सम्पूर्ण र रेडियो चितवन सुनेर बस्नुहुने श्रोताहरूमा सुनाउन चाहन्छु भन्नुभएको छ। धन्यवाद यो एसएमएसको लागि मनिषाजीलाई। तपाईँ पनि यसरी नै आफूलाई मन परेको दोहोरी भाका मार्फत आफ्ना प्रिय आफन्त अनि साथीभाइहरूलाई सम्झन चाहनुहुन्छ भने तपाईँले हामीलाई पत्रचार गर्नुपर्ने हुन्छ, जसको लागि हाम्रो ठेगाना हो कार्यक्रम लोक मझेरी, रेडियो चितवन 94.6 मेगाहर्ज, रत्ननगर 2 आदर्श टोल टाँडी। तपाईँसँग इमेलको सुविधा छ भने radiochitwan@gmail.com मा इमेल पनि गर्न सक्नुहुन्छ। त्यस्तै तपाईँ फेसबुकको प्रयोग गर्नुहुन्छ भने रेडियो चितवनको अफिसियल फेसबुक पेज www.facebook.com/radiochitwanमा गएर पनि आफूलाई मन परेको दोहोरी भाका र सन्देशहरू दिन सक्नुहुन्छ। अब भने ढिलो नगरिकन दोहोरी भाका सुन्नतर्फ नै लाग्नुपर्ने हुन्छ। एकादशी बजारैमा भेट भएको पोहोरै बल्ल आज थाहा भयो माया रहेछ दोहोरे। यस्तै यस्तै कुराकानी हुँदैछ यो दोहोरी भाकामा। स्वर रहेको छ रामजी खाँड र कृष्ण गुरुङको। यो दोहोरी भाकापछि छोटो व्यावसायिक विश्रामको समय रहनेछ। तपाईँ रेडियो चितवन सँगै रहनुहोला। सुन्छौँ पृष्ठभूमिमा बज्न थालिसकेको छ एकादशी बजारैमा भेट भएको पोहोरै बल्ल आज थाहा भयो माया रहेछ दोहोरै।
हुन त भेट पोहोरै भएको बोलाम बोलाम त्यही बेला लाको भेट भएको पोहोरै। एकादशी बजारमा भेट भएको पोहोरै बल्ल आज थाहा भयो माया रहेछ दोहोरै। पोहोरै भएको बोलाम बोलाम त्यही बेला लाको भेट भएको पोहोरै। एकादशी बजारमा भेट भएको पोहोरै बल्ल आज थाहा भयो माया रहेछ दोहोरै। एकादशी बजारमा भेट भएको पोहोरै बल्ल आज थाहा भयो माया रहेछ दोहोरै।
हेरिरहे मन परी परी एकछिन आँखा तिमी नगरी भेट भएको पोहोरै। एकादशी बजारमा भेट भएको पोहोरै बल्ल आज थाहा भयो माया रहेछ दोहोरै। मन परी परी एकछिन आँखा तिमी नगरी भेट भएको पोहोरै। एकादशी बजारमा भेट भएको पोहोरै बल्ल आज थाहा भयो माया रहेछ दोहोरै। एकादशी बजारमा भेट भएको पोहोरै बल्ल आज थाहा भयो माया रहेछ दोहोरै।
मनमा माया भएर पनि लाजै लाजले बसियो नभनी भेट भएको पोहोरै। एकादशी बजारमा भेट भएको पोहोरै बल्ल आज थाहा भयो माया रहेछ दोहोरै। भएर पनि लाजै लाजले बसियो नभनी भेट भएको पोहोरै। एकादशी बजारमा भेट भएको पोहोरै बल्ल आज थाहा भयो माया रहेछ दोहोरै। एकादशी बजारमा भेट भएको पोहोरै बल्ल आज थाहा भयो माया रहेछ दोहोरै।
एकछिनसम्म मेरा भइरह्यो ती सम्झना अहिले साह्रै रह्यो भेट भएको पोहोरै। एकादशी बजारमा भेट भएको पोहोरै बल्ल आज थाहा भयो।
बनौला मेरै मन की रानी हौ भनौला भेट भएको पोहोरै। एकादशी बजारमा भेट भएको पोहोरै, बल्ल आज थाहा भयो माया रहेछ दोहोरै। म तिम्रै बनौला मेरै मन की रानी हौ भनौला भेट भएको पोहोरै। एकादशी बजारमा भेट भएको पोहोरै, बल्ल आज थाहा भयो माया रहेछ दोहोरै। एकादशी बजारमा भेट भएको पोहोरै, बल्ल आज थाहा भयो माया रहेछ दोहोरै।
कहिले लिक कहिले बेसी उकाली र ओह्रालीमा लोकभाकामा रम्ने गरौं रेडियो चितवनको मझेरीमा। लोक मझेरी हरेक दिन दिउँसो 3 बजेपछि लोक मझेरी सुन्न नबिर्सनुहोला।
तपाईलाई पुनः स्वागत छ यो छोटो व्यावसायिक विश्राम पछिको समयमा। तपाई सुन्दै हुनुहुन्छ चितवनको पहिलो सामुदायिक रेडियो, रेडियो चितवन 94.6 मेगाहर्ज र इन्टरनेट अनलाइनको www.radiochitwan.com.np मार्फत पनि विश्वको जुन कुनै कुनाबाट हामीलाई एकसाथ सुनिरहनु भएको छ। कार्यक्रम हो लोक मझेरी। लोक मझेरीको साथमा छु म कृष्णहरि खड्का र मलाई प्राविधिक रूपमा साथ दिँदैछिन् प्राविधिक साथी आकृतिले। तपाई कार्यक्रम लोक मझेरी हरेक दिन दिउँसो 3 बजेको नेपाल खबरपछि करिब करिब 4 बजेसम्म सुन्न सक्नुहुन्छ। कार्यक्रम लोक मझेरी मार्फत तपाईलाई मिठा मिठा लोकदोहोरी भाकाहरू सुनाइरहेका छौं र तपाईले नै पठाउनुभएका सन्देशहरू पनि लिइरहेका छौं। तपाई पनि कार्यक्रम लोक मझेरी मार्फत आफूलाई मन परेको दोहोरी भाका मार्फत आफ्ना प्रिय आफन्त अनि साथीभाइहरूलाई सम्झन सक्नुहुन्छ, जसको लागि तपाईले हामीलाई पत्राचार गर्नुपर्ने हुन्छ। पत्राचारको लागि हाम्रो ठेगाना हो कार्यक्रम लोक मझेरी, रेडियो चितवन 94.6 मेगाहर्ज, रत्ननगर 2 आदर्श टोल टाँडी। तपाईसँग इमेलको सुविधा छ भने radiochitwan@gmail.com मा इमेल पनि गर्न सक्नुहुन्छ। त्यस्तै तपाई फेसबुक चलाउनुहुन्छ, फेसबुकको प्रयोग गर्नुहुन्छ भने रेडियो चितवनको अफिसियल फेसबुक पेज रहेको छ www.facebook.com/radiochitwanमा गएर आफूलाई मन परेको दोहोरी भाका र आफ्ना प्रिय आफन्त अनि साथीभाइहरूलाई सम्झन सक्नुहुन्छ, जसलाई हामी कार्यक्रममा प्रस्तुत गर्छौं। अब भने ढिलो नगरिकन तपाईँले नै पठाउनुभएका सन्देशहरू लिनतर्फ लाग्नुपर्ने हुन्छ। सुशील थपलिया साउदी अरबबाट लेख्नुहुन्छ, मलाई राजु परियारको मायाजाल बुन्छु म झिमझिम सानो नजिमख्याउ परेली भुतुकै हुन्छु म भन्ने गीत बजाइदिनु होला भन्नुभएको छ। यो गीत म रेडियो चितवन परिवार मोहनामा हुनुहुने बुबा आमा भाइ प्रकाश थपलिया, बाबु सुशान्त, राजु, रामशरण, जुना खनाल, मामा माइजू र मलाई सुशील थपलिया भनेर चिन्ने नचिन्ने सम्पूर्णलाई सुनाउन चाहन्छु भन्नुभएको छ। धन्यवाद सुशीलजीलाई यो एसएमएसको लागि। तपाई पनि यसरी नै आफूलाई मन परेको दोहोरी भाका मार्फत आफ्ना प्रिय आफन्त अनि साथीभाइहरूलाई सम्झन चाहनुहुन्छ भने तपाईँले हामीलाई पत्राचार गर्नुपर्ने हुन्छ। अब भने ढिलो नगरिकन दोहोरी भाका नै सुन्नतर्फ लाग्नुपर्ने हुन्छ। मायाजाल बुन्छु म झिमझिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म, यस्तै यस्तै कुराकानी हुँदैछ यो दोहोरी भाकामा। स्वर रहेको छ राजु परियार र कुमार पन्थीको। सुन्छौ पृष्ठभूमिमा बज्न थालिसकेको छ मायाजाल बुन्छु म झिमझिम सानो नझिम्क्याउ परेली भुतुकै हुन्छु म।
यो नानीको परेली झिम झिम भो, परेली झिम झिम भो, मलाई पनि सारा दिम दिम भो, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्क्यौ परेली भुतुकै हुन्छु म। परेली झिम झिम भो, परेली झिम झिम भो, मलाई पनि सारा दिम दिम भो, छुने बतासै सिरसिरे, बतासै सिरसिरे, मनै छुने आँखै छ मिरमिरे, माया जाल बुझ्छु म। झिम झिम सानो नझिम्क्यौ परेली, भुतुकै हुन्छु म। बतासै सिरसिरे, बतासै सिरसिरे, मनै छुने आँखै छ मिरमिरे, माया जाल बुझ्छु म। झिम झिम सानो नझिम्क्यौ परेली, भुतुकै हुन्छु म। झिम झिम सानो नझिम्क्यौ परेली, भुतुकै हुन्छु म।
झिमझिम सानो नझिम्क्याउ परेली भुत्तुकै हुन्छु म। यस्तै यस्तै कुराकानी हुँदै थियो यो दोहोरी भाकामा। तपाईँलाई पुनः स्वागत छ। तपाईँ सुन्दै हुनुहुन्छ चितवनको पहिलो सामुदायिक रेडियो, रेडियो चितवन 94.6 मेगाहर्ज र इन्टरनेट अनलाइनको www.radiochitwan.com.np मार्फत पनि विश्वको जुन कुनै कुनामा हामीलाई एकसाथ सुनिरहनु भएको छ। कार्यक्रम हो लोक मझेरी। कार्यक्रम लोक मझेरीको साथमा छु म कृष्ण हरि खड्का र मलाई प्राविधिक रूपमा साथ दिँदैछिन् प्राविधिक साथी आकृतिले। कार्यक्रम लोकमझेरीमा तपाईँलाई मिठा मिठा लोकदोहोरी भाकाहरू सुनाइरहेका छौँ। अब भने तपाईँले नै पठाउनुभएका सन्देशहरू लिनतर्फ लाग्नुपर्ने हुन्छ। निराजन घिमिरे लेख्नुहुन्छ, नमस्कार, म मलेसियाबाट, मेरो घर पिठुवा एक हो। मलाई पुरानो दोहोरी गीत रेसुङ्गाको शिरमा बसेर भन्ने बोलको गीत सुनाइदिनु होला। यो गीत मार्फत म मेरा सम्पूर्ण साथीहरू, पिठुवावासी, रेडियो चितवन परिवार र रेडियो सुनेर बस्नुहुने सम्पूर्ण श्रोताहरूमा सुनाउन चाहन्छु भन्नुभएको छ। धन्यवाद निराजनजीलाई पनि यो एसएमएसको लागि। तपाईँ पनि यसरी नै आफूलाई मन परेको दोहोरी भाका मार्फत आफ्ना प्रिय आफन्त अनि साथीभाइहरूलाई सम्झन सक्नुहुन्छ, जसको लागि तपाईँले हामीलाई पत्रचार गर्नुपर्ने हुन्छ। अब भने दोहोरी भाका नै सुन्नतर्फ लाग्नुपर्ने हुन्छ। फर्किएनौ परदेश बसेर, सुन्ने भए बोलाउँथे पियारा रेसुङ्गाको शिरमा बसेर। यस्तै यस्तै कुराकानी हुँदैछ यो दोहोरी भाकामा। स्वर रहेको छ राजु परियार र विष्णु माझीको, लय तथा शब्द रहेको छ नारायण विशी परियार र मन्त्री कौशलको। सुन्छौ पृष्ठभूमिमा बज्न थालिसकेको छ फर्किएनौ परदेश बसेर, सुन्ने भए बोलाउँथे पियारा रेसुङ्गाको शिरमा बसेर।
सम्झिन रुनो पियरी रेसुङ्गाको शिरमा बसेर, मलाई सम्झिन रुनो पियरी रेसुङ्गाको शिरमा बसेर।
मलाई सम्झी नरुनु पियारी रेसुङ्गाको शिरमा बसेर। यस्तै यस्तै कुराकानी हुँदै थियो दोहोरी भाकामा। साउको ऋण अनि बाध्यताले विदेश हुनु परेको हो। पक्कै पनि अहिले दिनौं हजारौं संख्यामा नेपाली युवाहरू विदेश हुनुपर्ने बाध्यता रहेको छ। यस्तै तिमी म भन्दा धेरै टाढा छौ, सुन्ने भए बोलाउँथे रेसुङ्गाको शिरमा बसेर। यस्तै यस्तै कुराकानी हुँदै थियो दोहोरी भाकामा। तपाईँ सुन्दै हुनुहुन्छ पौरखीको बोली चितवनको पहिलो सामुदायिक रेडियो, रेडियो चितवन 94.6 मेगाहर्ज र कार्यक्रम हो लोक मझेरी। हामी लोक मझेरीको बसाइमा छौँ। 3 बजेको नेपाल खबरपछि तपाईलाई मिठा मिठा लोकदोहोरी भाकाहरू र तपाईँले नै पठाउनुभएका सन्देशहरू लिइरहेका छौँ। अब भने कार्यक्रमबाट बिदा माग्नुपर्ने हुन्छ। तपाईसँगै बसेर मिठा मिठा लोकदोहोरी भाकाहरूसँग रम्ने अझै मन थियो, तर के गर्ने, कार्यक्रमको निर्धारित समय सकिसकेको छ। तपाईलाई कार्यक्रम लोक मझेरी कस्तो लाग्दैछ हामीलाई सल्लाह सुझाव अनि प्रतिक्रिया दिन सक्नुहुन्छ, जसको लागि हाम्रो ठेगाना हो कार्यक्रम लोक मझेरी, रेडियो चितवन 94.6 मेगाहर्ज, रत्ननगर 2 आदर्श टोल टाँडी। तपाईसँग इमेलको सुविधा छ भने radiochitwan@gmail.com मा इमेल पनि गर्न सक्नुहुन्छ। भोलि फेरि दिउँसो 3 बजेको नेपाल खबरपछि कार्यक्रम लोक मझेरीमा तपाईँ हाम्रो भेट हुने नै छ। यतिन्जेल रेडियो सुनेर साथ दिनुभयो तपाईँलाई विशेष धन्यवाद र प्राविधिक रूपमा साथ दिनुहुने प्राविधिक साथी आकृतिलाई पनि विशेष धन्यवाद भन्दै कार्यक्रम लोक मझेरीको आजको बसाइबाट म कृष्णहरि खड्का पनि बिदा हुन्छु। रेडियो चितवन सँगै रहनुहोला। नमस्कार।